देशभर 70 लाख बालबालिका स्कुल जान्छन्। तीमध्ये 84% अर्थात् 58 लाख बालबालिका सरकारी स्कुलमा पढिरहेका छन्। असारको अन्तिम साता हामी तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई लिएर राजधानीका चारवटा सरकारी स्कुल गयौँ। स्कुल निरीक्षण गरेको साता नै मन्त्री पोखरेलले अरू माओवादी मन्त्रीहरूसँगै पदबाट राजीनामा दिए। तर पात्र फेरिए पनि ती स्कुल र त्यहाँको अवस्था जो कोही शिक्षा मन्त्री पुग्दा पनि खासै फरक हुँदैन। शिक्षा मन्त्री, शिक्षक, अभिभावक र विद्यार्थीहरूको कुराकानीमा आधारित आजको साझा सवाल।
आज हामी शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँग राजधानीका केही सरकारी विद्यालयहरू घुम्दैछौँ। अहिले चाहिँ हामी रत्नराज स्कुलमा। यो स्कुलमा चाहिँ कति छन् विद्यार्थीहरू?
हजुर, लगभग 2100 विद्यार्थी छन् बिहानी र दिउँसोमा गरी।
2100।
हजुर, र यहाँ चाहिँ विद्यार्थी सङ्ख्या धेरै छ। अझ हामीले विद्यार्थीलाई भर्ना लिन सकिरहेका छैनौँ। यस्तोमा राखेर पढाइरहेछौँ। यो भूकम्पपछिको अप्ठ्यारो गाह्रो भएको कारणले गर्दा एकदमै अप्ठ्यारो छ। घाम पानी यो जस्ता मान्द्रोमा चाहिँ पठन पाठन गराउन, तैपनि विद्यार्थी सङ्ख्याको चाप असाध्य छ। इङ्ग्लिस मिडियमबाट पठन पाठन गराइरहेछौँ हामीले र कम्प्युटर पनि कक्षा 3 देखि राखेका छौँ। त्यो कारणले गर्दा सरकारी स्कुलमा कतै विद्यार्थी नभएर गाह्रो छ, हामीलाई राख्ने ठाउँ नभएर गाह्रो छ। आज मन्त्रीज्यूको उपस्थिति भएको छ। हिजोसम्म भिक्षा माग्न जानु पर्थ्यो, आजदेखि अब भिक्षाबाट मुक्त हुन्छौँ जस्तो लागेको छ हामी।
भिक्षा भन्नुभयो, के हो खास त्यो?
हजुर, हामीले चाहिँ नि कस्तो भने यो एक वर्ष भयो पुनर्निर्माणको काम सञ्चालन गर्न अलिकति ढिलाइ भएको जस्तो भयो। त्यसपछि अब के गर्ने त, विद्यार्थीलाई यसरी राखेर सम्भव भएन। अब के गर्ने, सबै हजुर त्यहाँको 27 कोठाको बिल्डिङ भत्क्यो।
भुइँचालोमा चाहिँ भत्कियो सबै? ए ए
त्यसपछि चाहिँ मैले पहिला सुरु गरेँ, अनि शिक्षक साथीहरूसँग अनुरोध गरेँ, साथीहरू सबैले दिनुभयो, हाम्रो हैसियतले दिने सहयोग गर्छौँ भनेर यहाँको समुदायहरूले पनि भन्नुभयो। तर विद्यार्थी धेरै, ठाउँ असाध्य गाह्रो भएको कारणले गर्दा यी टहराहरू नहटेसम्म हामीले एसेम्ब्ली गर्न पनि सकेका छैनौँ। विद्यार्थीहरू साँच्चै भन्ने हो भने उभिने ठाउँ पनि छैन। हामी वरिपरिका निजी विद्यालयभन्दा राम्रो बनाउन सक्छौँ, त्यो कमिटमेन्ट गर्छौँ। हामी 100% रिजल्ट निकालेका छौँ अहिले पनि।
परीक्षा फलको कुरा गर्नुभयो होइन, एसएलसीको रिजल्टको कस्तो छ तपाईँहरूको यहाँको?
हजुर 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 हजुर। हाम्रो अघि पछि पनि जहिले पनि 80देखि 90सम्मको हाराहारीमा हुन्थ्यो। यसपालि चाहिँ नि 100% रिजल्ट भएको छ। सिडी चाहिँ डी विद्यार्थी सिडीमा भएको छैन।
तपाईँको विद्यालयको शिक्षकहरूले यहीँ पढाउनुहुन्छ सबैजनाले आफ्नो बच्चाहरूलाई?
हजुर अहिले चाहिँ हजुर अहिले चाहिँ एकदमै खुसी लागेको छ। यहाँ हाम्रा शिक्षक साथीहरूले बोर्डिङबाट झिकेर यहाँ छोराछोरी पढाउन लाग्नु भएको छ। ऊ यहाँ हुनुहुन्छ डाक्टर मधुसूदन लामिछाने, उहाँले चाहिँ नि आफ्नो छोरालाई बोर्डिङ स्कुलबाट झिकेर यहाँ ल्याउनु भएको छ। अर्को यहाँ मायानाथ दाहाल भन्ने हुनुहुन्छ, अरू मिसहरू हुनुहुन्छ, उहाँहरूले यहाँ ल्याउनु भएको छ। र यहाँ सभासददेखि लिएर शिक्षकसम्मले आफ्ना छोराछोरी यहीँ भर्ना गर्नुभएको छ।
पहिले त उहाँहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एक महिला यहाँ नेतृत्व दिइराख्नु भएको छ, उहाँहरूले जे काम गर्नुभएको छ त्यो कुरा सामुदायिक सरकारी विद्यालयहरूले पनि गर्न सक्छन् भन्ने एउटा सन्देश चाहिँ दिनुभएको छ। अब हाम्रो पुनर्निर्माणको प्रक्रिया एकदम ढिला अगाडि बढ्यो। शिक्षा मन्त्रालय अन्तर्गत स्कुलहरू चाहिँ 3 वर्षभित्र बनाउने भनेर कार्ययोजना बनायौँ र 5 अरब निकास भयो र त्यो काम गर्नको लागि एउटा चाहिँ PIU भन्छौँ हामी बोलीचालीमा, यो चाहिँ अहिलेको भूकम्पको पुनर्निर्माणको कार्यान्वयन गर्ने एकाइ हो, त्यसलाई प्राप्त भएको छ। र यस्तो यी तपाईँहरूका जो समस्याहरू छन् त्यो मार्फत त्यसलाई सम्बोधन गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
यो भुइँचालोपछि चाहिँ विशेष गरी भौतिक संरचनाहरू भत्किए बिग्रे, स्कुलहरूको भवनहरू पनि भत्किए बिग्रे, त्यसले गर्दा पठन पाठनमा एकदम समस्या पर्यो र त्यसले चाहिँ परीक्षा फलमा पनि असर गर्यो भन्ने खालका कुराहरू चाहिँ अरू धेरै विद्यालयहरूले गरेका छन्। तपाईँहरूको यहाँ चाहिँ कस्तो भयो, के गर्नुभयो तपाईँहरूले?
तर यस्तो लाग्यो मलाई चाहिँ अप्ठ्यारो भयो, व्यवस्थापन गर्न गाह्रो भयो, त्यो अर्को पाटो रह्यो। तर पठन पाठनमा जति गाह्रो होला भन्ने हामीलाई पनि लागेको थियो, परिणाम जति बिग्रेला भन्ने डर लागेको थियो, तर त्यो भएन।
त्यसो भए तपाईँहरूले कसरी पढाउनु भएको छ? एकचोटि हामी कक्षाहरूतिर जाउँ न त त्यसो भए।
हजुर
गुड मर्निङ, बस्नुहोस्।
नमस्ते। कति क्लास हो यो? 7 क्लास। ए, उहाँलाई चिन्नु भएको छ तपाईँहरूले? छैन?
छैन।
छैन? मन्त्रीज्यू आफैले चिनाउनु पर्ने भयो आफूलाई।
नमस्कार, म गिरिराज मणि पोखरेल, नेपालको शिक्षा मन्त्री।
हामी सबैको अभिभावक उहाँ, शिक्षाको सबैको अभिभावक उहाँ नै हो।
अब चिन्नुभयो?
ल
अब भन्नुहोस् त कतिजनालाई सम्झना रहेछ उहाँले भनेको, को कोले सुन्नुभएछ? नाम चाहिँ?
पोखरेल।
गिरिराजमणि पोखरेल।
ठिक छ, ठिक छ।
ल है त, हस्, राम्रोसँग पढ्नु होला। Thank you.
After that, here, can you give me some examples of development?
Education, health sectors.
Yes. Construction of roads, or not? Health sectors, establishment of hospitals, all are these what?
Development.
After that, here comes importance of development activities.
यो चाहिँ 9 एकैछिन हेरौँ होला।
तपाईँ पढाइराख्नु भएको, म आएर डिस्टर्ब त भएन? भाइ बहिनीहरू के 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 पढ्दै हुन्छ तपाईँहरू? ए कति क्लास अरे यो? 9।
कतिजना हुनुहुन्छ यो क्लासमा? उहाँलाई चिन्नु भएको छ? छ? सबैजनालाई चिन्नु भएको छ? उहाँलाई को कसले चिन्नु भएको छ?
Education Minister of our country, Mr. Giriraj Mani Pokharel.
Thank you, बस्नुभयो हुन्छ।
तपाईँहरू कुन कुन जिल्लाको हो? घर कहाँ कहाँ हो? कहाँ बस्नुहुन्छ त तपाईँहरू? भाडामा बस्नुहुन्छ कि आफ्नो घर छ कि के छ? भाडामा हो। हाम्रो स्कुलको होस्टेल छैन? छैन। तपाईँको बाबा के गर्नुहुन्छ?
बुवाले चाहिँ पढाउनुहुन्छ स्कुलमा, अनि आमा चाहिँ दोकान चलाउनुहुन्छ।
यहाँ सभासददेखि लिएर सबै वर्गका छोराछोरीहरू पढ्नुहुन्छ, शिक्षकका छोराछोरीहरू पढ्नुहुन्छ।
हजुर।
यहाँ सभासदको छोरा
को हो?
ए,
बुवाको नाम के?
जीवन रत्न, ए जिल्ला कास्की, पोखरा।
निजी स्कुलमा भन्दा चाहिँ हाम्रो स्कुलमा अलिकति यो कुरो चाहिँ अलिकति कम छ, यो कुरो अलिकति पुगेको छैन, यस्तो चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने लागेको केही छ?
बोर्डिङ स्कुलतिर टोइलेटको फेसिलिटिज एकदम राम्रो हुन्छ र खानेपानी पनि सफाइ हुन्छ। तर यतातिर टोइलेटको फेसिलिटिज राम्रो नभएको कारणले बच्चाहरू बिमारी पनि हुन्छन्।
पढाइ चाहिँ तपाईँ पहिला बोर्डिङमा पढ्नु भएको भन्नुभयो नि त, त्यहाँको र यहाँको कस्तो पढाइ चाहिँ?
हजुर, त्यहाँको र यहाँको पढाइ एकदमै राम्रो छ होइन, तर टोइलेटको फेसिलिटिज मात्र कम छ।
विद्यार्थी सङ्ख्या धेरै छन्, महिला शौचालय, छात्रा शौचालयहरूको उचित व्यवस्थापन हुन सकेका छैन।
अहिले हामीले किशोरी शिक्षा भनेर एउटा छात्राहरूको लागि भनेर यो प्रक्रियालाई पनि अगाडि बढाइराखेका छौँ। ठुला बिल्डिङ बनाउनु अगाडिपट्टि यी न्यूनतम कुरा चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्दछ।
मन्त्रीज्यू यहाँ भएको बेलामा तपाईँहरूलाई कसैलाई केही अरू सोध्न मन लागेको कुराहरू केही छन् भने?
बोर्डिङ स्कुलमा पढाइका साथसाथै खेलकुदलाई पनि प्राथमिकता दिन्छन्, तर यो हाम्रो स्कुलमा चाहिँ किन दिँदैनन् सर?
यो खालका अब 2100 विद्यार्थीहरू पढ्ने विद्यालय नमुना आवासीय खालको अलि ठुलो चाहिँ मैदान सहितको चाहिने हो यो। तर यो त एउटा इतिहासको एउटा कालखण्डमा यो स्थापना भयो, यसका सीमा छन्, यसै भित्रपट्टि कति गर्न सकिन्छ हामी यसबारेमा पनि छलफल गर्छौँ। वास्तवमा केही नयाँ प्रश्न म मन्त्रीलाई पनि उठेका छन्। धन्यवाद।
हस्, धेरै धन्यवाद। तपाईँहरूको कक्षाको बिचमा आएर हामीले यति कुराकानी गऱ्यौँ, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
ल अगाडि बढाउनुहोस् है।
हजुर गीताजी, तपाईँको 35 वर्षको अनुभव छ होइन विद्यालय शिक्षाको।
हजुर हजुर हजुर,
अर्को एउटा विद्यालयमा हामी तपाईँ सँगसँगै जान खोजिरहेका छौँ, के छ तपाईँको समय?
ठिक छ, ठिक छ, हजुर ठिक छ, हस् हस्
मिल्छ? हामीहरू दरबार स्कुल जान्छौँ अब त्यसो भए यहाँबाट। हस् हस्, धन्यवाद।
रत्नराज्य स्कुलकी हेडमिस गीता खरेलले मन्त्रीसँगै हामीलाई स्कुल घुमाउनुभयो। दरबार हाई स्कुलतर्फ हिँड्नै लाग्दा भूकम्पले भत्काएको स्कुल कोठा निर्माणमा सहयोग गर्ने एकजना दाता रत्नराज्य स्कुलमै आइपुगे।
पहिले पनि यो बिल्डिङ सुरु हुँदाखेरि पनि अलि गरेको थियौँ हामी लोकल भएकोले।
हजुर
अब अहिले पनि उहाँ आउनुभयो, उहाँको उसमा म
दाइ सहयोग गर्नु पर्यो भनेर हामी गएका थियौँ।
हजुर लिइदिनुहोस्, लिइदिनुहोस् उहाँको सहयोग।
अनि आज आएको यो के ल धन्यवाद है।
ल ल
नमस्ते, म चाहिँ विद्या चापागाई, हामीहरू साझा सवाल भन्ने कार्यक्रम।
म तपाईँको हेरिरहेको छु।
ए हजुर, धन्यवाद। तपाईँको परिचय पाउँ न पहिला।
मेरो विष्णु श्रेष्ठ, म प्रोफेसनल चाहिँ इलेक्ट्रिकल इन्जिनियर, अब रिटायर्ड लाइफ छ मेरो।
यो स्कुलमा सहयोग किन गर्न मन लागेको तपाईँलाई?
मेरो आफ्नै अब घर अगाडिको हो त, म मेरो घरै यहीँ नै। अनि पहिले पनि गरेको थिएँ, सुरु हुँदाखेरि पनि गरेको थिएँ। र यो नेपालको वान अफ the best भनौँ न, यो पब्लिक स्कुलमा छ कि यहाँबाट बोर्ड फर्स्ट पनि भएको छ र रिजल्ट अति राम्रो छ। उहाँहरू जस्तो म्यामहरू हुनुहुन्छ, एकदम मलाई खुसी लाग्छ, म आइरहेको छु यहाँ।
ए, तपाईँको आफ्नै परिवारको सदस्य कोही पढ्छन् यहाँ?
छैन, मेरो परिवार त अब सबै छोराहरू 40को छेउछाउमा छ, अरू छैन।
अब नाति जम्मा एउटा छ 3-4 वर्षको, त्यो अमेरिकामा छ, यहाँ छैन। मेरो कोही पनि छैन, तर मैले मद्दत गरेर पढ्ने बच्चाहरू यहाँ छ।
यहाँ चाहिँ सरकारी विद्यालयमा यसरी किन सघाउनु भयो त?
अब नजिकैको स्कुल यही छ, अब सरकारी भन्नुहोस् नसरकारी भन्नुहोस्,
अरूहरूले पनि यसरी सघाउनुहुन्छ यहाँ?
गरिरहेकै छ नि यहाँ। हामीहरू सबैजना मिलेरै गर्ने हो।
हस्, धेरै धन्यवाद तपाईँलाई।
दाता विष्णुभक्त श्रेष्ठपछि हामीले यही स्कुलमा आफ्ना छोराछोरी पढाइरहेका दुई सांसदसँग पनि विद्यालयबारे बुझ्यौं।
म अफिलाल खेडा, व्यवस्थापिका सांसद सदस्य, बझाङबाट प्रतिनिधित्व गर्छु।
तपाईँसँग त हामी बझाङको विद्यालयमा बसेर कुरा गरेका थियौँ, आज काठमाडौँको एउटा विद्यालयमा छौँ फेरि।
हो, त्यो बझाङको म पढेको विद्यालय हो, यहाँ मेरो छोराछोरी पढ्ने विद्यालय हो।
सरको चाहिँ
मेरो मानप्रसाद खत्री, बझाङ क्षेत्र नम्बर 1, अहिले व्यवस्थापिका संसद सदस्य।
तपाईँको चाहिँ बच्चाहरू यहाँ कतिजना पढ्छन्?
मेरो अहिले छोरी एसएलसी पास गर्यो, अनि अर्को छोरा अहिले 10मा पढ्छ।
तपाईँको चाहिँ
मेरो छोरी 10मा छ, छोरो 8मा छ।
दुवैजना बझाङकै पढ्नु भएछ फेरि।
बझाङकै पढ्यौँ। विशेष गरी किनभने हामी सामुदायिक विद्यालयलाई माया गर्छौँ र सामुदायिक विद्यालयमा यो रत्नराज्य यो उच्च माध्यमिक विद्यालय राम्रो छ भन्ने अनि पत्ता लगाएर
कति कक्षादेखि पढ्दैछन् तपाईँको बच्चाहरू यहाँ?
8 कक्षादेखि।
8 कक्षादेखि।
मेरो छोरी 8 कक्षादेखि हो, छोरो अहिले 8मा आएको छ।
8मा आएको। त्योभन्दा पहिला चाहिँ कहाँ पढ्नुहुन्थ्यो?
होइन, त्योभन्दा छोरी उतै बझाङमा पढेको हो र छोरा चाहिँ यहाँ आएर 7 कक्षासम्म उता बोर्डिङमा पढेको, 8मा मैले यता भर्ना गरेको छु।
7सम्म चाहिँ बोर्डिङ स्कुलमा राख्ने, त्यसपछि 8 कक्षा पछिदेखि चाहिँ सरकारी विद्यालयमा ल्याउने चलन चाहिँ धेरै छ भनिन्छ। यस्तो खास किन गरिन्छ?
सामान्य यो अन्तर्राष्ट्रिय ल्याङ्ग्वेजको रूपमा पनि इङ्ग्लिस मिडियममा जान अहिले चाहिँ अन्तर्राष्ट्रिय भाषाको लागि पनि मान्छे त्यतातिर आकर्षित भइरहेका छन् भन्ने लाग्छ मलाई।
मान्जी हजुर।
मेरो बच्चा त पहिलेदेखि नै सामुदायिक विद्यालयमा हो, मैले बोर्डिङमा टच गराएकै छैन कुनै बच्चाहरूलाई पनि।
ए, तपाईँहरू दुवैजनाले सरकारी विद्यालयमा आफ्ना छोराछोरीहरूलाई अहिले पढाउँदै हुनुहुन्छ। त्यस्ता कति सांसदहरू हुनुहुन्छ त यहाँ?
मेरो विचारमा 30% जति होला कि भन्ने मलाई अनुमान छ, तर त्यो फिक्स होइन।
30%,
हामी त मेरो व्यक्तिगत सवालमा भन्नुहुन्छ भने म सामुदायिक विद्यालयको पहिले हेडमास्टर पनि हो। 70% नेपाली जनताले सामुदायिक विद्यालय नै पढ्छन्। प्रगति भयो।
70 होइन 84%। पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 84% विद्यार्थीहरू चाहिँ सरकारी विद्यालयमा पढ्ने रहेछन्।
त्यस कारणले सामुदायिक विद्यालयको प्रमोसन भयो, सरकारले व्यवस्थापन गर्यो भने निश्चितै रूपमा अधिकांश नेपालीलाई त्यसको फाइदा हुन्छ, सबैले त्यसको सुविधा पाउँछन्।
अफिलालजी, सरकारी विद्यालयहरूको सुधार गर्नको लागि भनौँ न, निजी विद्यालय जस्तै बनाउनको लागि चाहिँ कहाँ कहाँ अप्ठ्यारोहरू छन्?
होइन, बुझाइको मात्र समस्या हो। अहिले पनि तपाईँको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको हेर्ने हो भने मोर देन 80% ओभर चाहिँ सामुदायिक विद्यालयबाट पढेका मान्छेले होल्ड गरेका छन्। अन्य यो प्राइभेट स्कुल र निजी स्कुल पढेकाहरू कि त विदेश जाने, राष्ट्रको बारेमा, व्यक्तिको बारेमा, समाजको बारेमा जानकार पनि छैन भन्नेमा म पुरा पुरा विश्वस्त छु। त्यसैले सामुदायिक विद्यालयलाई पनि निजी विद्यालयभन्दा राम्रो अनुशासनको क्षेत्रमा, पाठ्यपुस्तकको क्षेत्रमा सब एकरूपता गरेर सरकारले पुरा पुरा लगानी लाउनुपर्छ र सामुदायिक विद्यालयले नै प्रमोट गरेर अगाडि बढ्नुको विकल्प छैन।
के गरिराख्नु भएको छ तपाईँहरूले सरकारी विद्यालयको यो गुणस्तर बढाउनको लागि भनेर चाहिँ?
तपाईँ अहिलेको शिक्षा ऐन नै पास भएको छ, त्यसले पनि सरकारी विद्यालय प्रमोट गर्नमा सहयोग गर्नेछ भन्नेमा प्रष्ट प्रष्ट कुरा छ। तर अलिकति शिक्षकहरूमा पनि पहिलादेखि परेको बानीलाई पनि परिवर्तन गर्नु पनि अति आवश्यक छ। मेरो बुझाइ भनेको आफू सरकारी विद्यालयमा पढाउने, केटाकेटी बोर्डिङ पढाउने पनि शिक्षकहरू पनि छन्।
तपाईँ त शिक्षक, फेरि राजनीतिमा आउनुभयो, अहिले पनि त्यो अवस्था कायमै छ, निकै विवादित पनि छ होइन? शिक्षकहरूले राजनीति गर्ने नगर्ने यो पनि मुख्य कारण हो सरकारी विद्यालय बिग्रिनुको पछाडि भन्छन् नि।
शिक्षकले राजनीति जान्नै हुँदैन, गर्नै हुँदैन, बुझ्नै हुँदैन भन्ने विषय त्यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तर 10 to 5 स्कुलमा पढाउँदाखेरि शिक्षकले राजनीति गर्नु हुँदैन, विद्यार्थी पढाउँदाखेरि राजनीति, भेदभाव यस्ता कुरा गर्नु हुँदैन, आफ्नो ड्युटी गर्नुपर्छ। एउटा प्रचार पनि बढी छ, अर्को कुरा केही भएको पनि होला त्यसमा, अब म भएकै छैन भन्न पनि मिल्दैन।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
रत्नराज्य स्कुलपछि हामी त्यस स्कुलकी हेडमिस र शिक्षा मन्त्रीसँगै रानीपोखरी नजिकैको दरबार हाई स्कुल गयौँ।
सर नमस्कार। नमस्कार म्याम, म दरबार स्कुल भानु माध्यमिक विद्यालयको प्रहर हेमचन्द्र महतो। के गर्नुपर्ने भने सरले अवलोकन यसो गरिदिनु पर्ने।
यो लोगो लेखाइ ठिक छ? यो बुझाउनु त मलाई।
होइन,
द र बा र मिल्यो?
यो स्कुलको उहाँ आउनुभन्दा अगाडिको यो लोगो पहिलेदेखि नै यस्तै एस्टाब्लिस गरेको हो।
यो हाम्रो भानु माध्यमिक विद्यालयको बोर्ड चाहिँ तल, अनि सहयोगीको चाहिँ अफिस जस्तो भयो, त्यो मिलाउनु होला है।
अनि हस्, thank you sir.
Hemchandra sir, कति छन् विद्यार्थी अहिले यहाँ?
अहिले हाल हाम्रो अराउन्ड 180 जना विद्यार्थी छन्
180।
मात्रै
टोटल गरेर मात्र त्यति छन् अहिले। 2 वर्षको अन्तरमा चाहिँ यो मोर देन 2000, मोर देन
सबभन्दा धेरै हुँदा कति थिए यहाँ विद्यार्थी? 2000 थिए।
2000।
अनि यो घटेको चाहिँ कति भयो?
2000भन्दा बढी थिए धेरै अगाडि, करिब यो 12-13 वर्ष भयो यो, त्यसपछि क्रमशः घट्दै गएछ। अनि
मन्त्रीजी पनि पहिलोचोटि हो यहाँ।
शिक्षक विद्यार्थी आन्दोलनमा आइयो, भाषण गर्न आइयो, गरेर आइयो, तर यहाँ आउँछु आउँछु भनेको थिएँ, भ्याएको थिएन।
यो
आज चाहिँ हो यहाँ म मन्त्री भएपछि।
2100सम्म विद्यार्थी थिए, अब अहिले चाहिँ 180मा झर्यो।
विद्यार्थी भएको भन्ने कुरा अहिले चाहिँ 80मा अहिलेसम्म हामी झरेको छ। अझ झरेभन्दा पनि 110सम्म झरेको थियो, अहिले इन्क्रिज फेरि भइरहेछ।
टिचरहरू कति हुनुहुन्छ तपाईँहरू?
त्यसरी हामी जम्मा 20 जना छौँ अहिले, अनि निजी स्रोतका हामी 2 जना छौँ, त्यसपछि कर्मचारीहरू छन् 6 जना जति।
कुल शिक्षक कतिजना हुनुहुन्छ?
कुल शिक्षक हामी त्यही 23 जना छौँ, निजी स्रोत समेत
23 जना।
त्यही सोधेको मैले।
गरेर जम्मै गरेर त्यही
180 जना विद्यार्थीलाई 23 जना शिक्षक हुनुहुन्छ। ए धनी हुनुहुँदो रहेछ।
हजुर निजी स्रोत गरेर होइन, धनी भन्दा
ल जाउँ।
कसरी मिलाउनुहुन्छ मन्त्रीज्यू यो शिक्षक र विद्यार्थीको अनुपात चाहिँ खास?
पनि सर यसलाई व्यवस्थापन गर्नुपर्ने त्यो कुरा।
अहिले ऐन बनिसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि अब बढी दरबन्दी भएको झिक्छौँ, अनि कम्तीमा अङ्ग्रेजी अनि गणित र विज्ञानको चाहिँ अलिकति विकट क्षेत्रहरूमा, गाउँहरूमा त्यसलाई छर्ने खालको सोच अन्तर्गत छ।
कहाँ जान्छौँ हामी अहिले सर?
अहिले हामी केही कक्षा कोठाहरू हामीले तत्काल चाहिँ हामीले केही व्यवस्थित गरेका छौँ, तर त्यो पनि अहिलेसम्म राम्रो चाहिँ होइन। एनिवे काम चलाउनको लागि हामीले गरेका छौँ।
भुइँचालोले चाहिँ यो सबै भत्काएको रह्यो।
यो भुइँचालोले यो सबै भत्किया छ, अहिले म देखाउँला पछाडि पनि अलिकता। तर अहिले चाहिँ जस्तो भए पनि क्लासलाई चाहिँ जसरी भए पनि सञ्चालन गर्नुपर्ने दायित्व भएको हुनाले पहिले चाहिँ जस्ताको अलिकता टिएलसी भनौँ न सुरुमा हामी गऱ्यौँ, त्यसपछि विभिन्न सङ्घ संस्थाबाट ल्याएर चाहिँ हामीले चाहिँ त्यसलाई अलिक सेमी पर्मानेन्टमा गयौँ। अझ पनि त्यो उपयुक्त चाहिँ छैन, तैपनि नहुनुभन्दा थोरै राम्रो भएको चाहिँ छ कक्षा कोठाहरू। अब त्यसलाई चाहिँ सरलाई चाहिँ यसो कक्षा कोठा पनि देखाइदिउँ कस्तो रहेछ भन्ने कुराहरू। यस्तो हाम्रो कक्षा 9 क्लास हो यो हाम्रो 9 क्लास हो सर प्लिज।
यो 9 कक्षा हामी जाऊँ मन्त्रीज्यू।
यो भर्खरै हामी केही दिन 5-7 दिन अगाडि मात्रै यसलाई चाहिँ तयार गरेका छौँ। यसमा चाहिँ
नमस्कार सबैलाई।
नमस्ते।
यो स्कुल किन छानेको नानु? यही स्कुल किन पढ्न आएको अरूमा नगएर?
बुवा मम्मीले यहीँ ल्याउनु भयो अनि यहीँ पढेको।
बुवा मम्मीले। अनि अरू तपाईँहरू भन्नुहोस् त,
घर नजिक भएर यहाँ अलिक घर नजिक थियो अनि त्यो
कहाँनिर हो घर?
असन
असनमा हो। के नाउँ रे?
सुजन नगरकोटी।
घरै थिएँ यो।
होइन, कोठा।
कोठा हो। अहिले एसएलसी कस्तो आयो
अहिलेको एसएलसीको ठिकै छ, सन्तोषजनकै छ। यसमा हामीले 17 जनामा हाम्रो ए
भनेको के?
एसएलसी दिने
प्लस चाहिँ आएको छैन, अनि ए बी अनि सी त्यसम्म आएको छ।
उहाँ चाहिँ हजुर,
होइन, म्यामलाई म चिन्छु राम्ररी, उहाँको त नमुना नै हो स्कुल, अब त्यहाँलाई हामीलाई केही भन्नै पर्दैन। हुन्छ,
नजिकका स्कुलहरूमा कति छन् विद्यार्थीहरू?
अराउन्ड हामीभन्दा त राम्रै छन्।
उहाँहरूलाई सोध्न मन लाग्यो, कुन माध्यममा पढाइ हुन्छ यहाँ?
नेपालीमा।
नेपालीमा पढाइ हुन्छ। अनि कम्प्युटर छ के छ?
कम्प्युटर हामीले ग्रेड 7 सम्म दिएका छौँ, कक्षा 5 सम्म चाहिँ इङ्ग्लिस मिडियम लगेका छौँ।
रत्नराज्यमा चाहिँ के हुन्छ?
3 कक्षादेखि कम्प्युटर राखेका छौँ। कम्प्युटर पनि समुदायमा गएर खोजेर मागेर हामीले चाहिँ कस्तो भने स्रोत जुटाउने काम चाहिँ समुदायलाई चाहिँ बढी अगाडि ल्याएका छौँ।
तपाईँको स्कुलमा एकजना शिक्षक बराबर चाहिँ 8 जना विद्यार्थी, त्यो अनुपात चाहिँ पढ्न आएको देखियो होइन?
एकजना शिक्षक
त्यस्तो हुँदाखेरि पनि तपाईँहरूलाई के कुराले रोक्छ त्यो पढाउनको लागि?
होइन, यो टिचर्सको एटिच्युड प्रब्लम यसलाई म भन्छु, किनभने हाम्रो काम चाहिँ कम विद्यार्थी कम कपी चेक गर्ने होइन, त्यो टिचर्सको त्यो सोच्ने नै होइन।
हो हो हो।
मन्त्रीज्यू यहाँ भएको बेलामा तपाईँहरूलाई केही सोध्न मन लागेको छ आफ्नो स्कुलको बारेमा, पढाइको बारेमा?
भूकम्प गएको यत्रो वर्ष भइसक्यो तर हाम्रो स्कुल किन बन्न नसकेको भन्ने क्वेसन छ।
अरू कसैलाई केही सोध्न मन लाग्छ?
टिचर अलिक कडा गर्नु।
मन्त्रीज्यू,
यसको चाहिँ तपाईँहरूको कुरा भएको छ प्राधिकरणसँग?
प्राधिकरणसँग हाम्रो कुरा भएको छैन। पहिले जिल्ला शिक्षा मार्फत अनि शिक्षा विभाग then मन्त्रालयबाट नै यो सबै एमओयुहरू गर्नुपर्ने हुन्छ। समय आएपछि तपाईँहरूलाई जानकारी दिइन्छ, तर अहिलेसम्म हामीलाई कुनै पनि जानकारी छैन। भर्बल जानकारी छ कि चिन सरकारसँग एमओयु भएको छ भन्ने कुरा।
तपाईँहरूको यहाँ सटर पनि छ होइन?
सानो ऊ छ लेफ्ट यतातिर पसलहरू छ सानो सानो, त्यो आम्दानी स्कुललाई चाहिँ हामीले लिने गर्छ, किनभने झन्डै 1.5 1.75 लाख जति आउँछ।
त्यसको आम्दानी पनि छ। कति हुन्छ त्यसको? अनि तपाईँहरूको वार्षिक बजेट कति छ स्कुलको?
हामीले वार्षिक बजेटमा 1 करोड 20 लाख
उहाँहरू शिक्षालाई भिक्षा भन्दै अभियानमा हिँड्नुहुन्छ, तपाईँहरूको आम्दानीको स्रोत नै छ। यो कस्तो छ, यस्तो सेन्टरमा छ यो स्कुल। मैले थाहा पाएको आधारमा मानिसहरू बाहिरबाट शौचालय कहीँ प्रयोग भएन भने यहाँ आउँछन् अरे। उहाँहरूको त्यति सेक्युरिटीको दृष्टिकोणले पनि व्यवस्थित गर्नु छ। किनभने लिडरसिप दिनुहोस्, आफूसँग भएको टिमलाई सही ढङ्गले परिचालन गर्नुहोस्।
हामीले। भनौँ।
तपाईँ यहाँभन्दा बाहेक अन्यत्र कहाँ कहाँ तपाईँ संलग्न हुनुहुन्छ?
बिहान म पढाउँछु, बिहान चाहिँ अप टु 9 ओ क्लकसम्म मैले चाहिँ बाहिर छु, त्यसमा चाहिँ अप्ठ्यारो भएन।
कहाँ पढाउनुहुन्छ? म्याम, तपाईँ पनि बिहान अन्त कतै पढाउनुहुन्छ?
म कहीँ जान्न, म बिहान 5:45देखि बेलुका 5:45सम्म रत्नराज्य कुरेरै बसेको हुन्छु।
अनि उहाँको मर्निङ पनि क्लास यसो छ, उहाँको मर्निङ पनि क्लास भएको हुनाले त्यही हुनुहुन्छ होइन।
म त्यहाँ बाहिरदेखि कहीँ हुँदैन।
हामीले त मर्निङ क्लास चाहिँ हाम्रो छैन अहिले।
तर म पहिला चाहिँ
जब हाम्रो मर्निङ क्लास समय सदुपयोग मात्रै गर्ने हो, त्यसमा अरू कुनै अरू अन्यथा छैन त्यसको लागि।
समय सदुपयोग गर्नुभएको तपाईँले।
सामुदायिक र सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले ती अरू ठाउँमा काम गर्न पाइँदैन। तिनवटा आचार संहिता छ। डिबी र पिआर लिएकाहरूले कि शिक्षा प्रणालीमा रहनु पर्यो कि छोड्नु पर्यो। दोस्रो कुरा, यो सरकारी विद्यालयमा काम गर्नेले अरू ठाउँमा काम गर्न मिल्दैन। र तेस्रो कुरा, राजनीतिक दलको कार्य समितिमा बस्न पाइँदैन। सबैको ध्यान विद्यार्थीहरूमा, पढाइमा केन्द्र, आचार संहिता लागू हुन्छ।
केही अभिभावक र विद्यालय व्यवस्थापन समितिका सदस्यहरू पनि मन्त्री आउने थाहा पाएर यहीँ आएका रहेछन्। हामीले एकछिन उनीहरूसँग पनि कुरा गर्यौं।
गाउँमा पढ्न नसकेर यहाँ पढाउन पठाएको।
कहाँ घर तपाईँको चाहिँ?
घर दोलखा, दोलखा पनि भुइँचालो लडेर बस्न नसकेर यहाँ आएर यहाँ भर्ना गरेको।
ए, तपाईँको को पढ्छ यहाँ?
मेरो छोरी लक्ष्मी र सचिना, श्रीकृष्ण तिनजना।
छोरी दुईजना 9 क्लासमा पढ्छ, छोरा 7मा पढ्छ। त्यही अब यसो अर्का घरतिर काम गर्छु।
ए, अनि यो स्कुलमा चाहिँ किन राख्नु भएको त?
हजुर, आफू पढ्न नजाने पनि बच्चाहरूले पढोस् भनेर नि।
ए, कस्तो छ यहाँ पढाइ?
राम्रो छ मेरो। म एउटाले बनी गरेर मेलमा यसो पिठो चालेर बच्चालाई राम्रोसँग पढा भनेर केही आर्थिकै नभएर अनि यहाँ हालेको हजुर। मैले त त्यति हो भन, अरू राम्रो पढाइराख्नु भएको छ। एउटा छोरीले स्कलरसिप पाएको छ भनेर।
स्कलरसिप भन्नुभयो, कस्तो छात्रवृत्ति पाउनु भएको?
स्कलरसिप पाएको रे, त्यो पनि थाहा छैन, त्यही पनि सरहरूले सहयोग गरेर पढाइदिनु भयो।
पढाइ त निःशुल्कै हो नि होइन र? के भन्छन् बच्चाहरू?
अब राम्रो पढाइ हुनुहुन्छ। म बच्चाहरू म पढ्न जाने छैन, होमवर्क गरिरहेको छ कोठामा, जहाँ सस्तो छ त्यहीँ हेर्नुभएको छ त्यहीँ हाल्ने हो मेरो त।
अब पढाउनु सकिँदैन ठुलो ठुलो स्कुलमा, त्यही भएर यहीँ नै पढाएको। अब ठुलोमा पढायो भने राम्रै हुन्थ्यो होला, अब सबैको राम्रो ठाउँ पढ्दा भन्ने त्यही आशा लागिरहेको।
ए, तपाईँ सञ्चालक समितिको अध्यक्ष पनि हुनुभयो होइन? उहाँहरूको अपेक्षा अनुसारको काम यहाँ भइरहेको छ त?
होइन, उहाँहरूलाई निश्चिन्त भएर आफ्ना बालबालिका यो स्कुलमा पठाउन फरक पर्दैन। हामीले त्यसको जिम्मा लिएका हौँ। हामीले 10देखि 4 बजेसम्मको समयमा बच्चाहरूको कुनै पनि क्लासहरू खाली हुन दिँदैनौँ। होमवर्कहरू अनिवार्य चेक हुन्छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब योभन्दा अगाडि केही विथितिहरू थिए भने हामीले त्यसमा सुधार्न पर्ने कुराहरूमा कसरी सुधार्न सकिन्छ त्यो अभियानमा हामी लागेका छौँ।
व्यथिति भन्नुभयो, कस्तो व्यथिति?
जस्तो केही केही कमजोरीहरू छन्, हरेक चिजमा कमजोरी नहुने भन्ने कुरा हुँदैन। जस्तो अब केही जस्तो आफ्नो पिरियड सिद्धिने बित्तिकै टिचर्सहरू हिँड्ने चलन थियो होइन। मैले चाहिँ अहिले चाहिँ कस्तो भने 10देखि 4 बजीसम्म उहाँहरू अनिवार्य बस्नै पर्छ भनेर अनिवार्यता लागू गरेको छु। र म पनि स्वयं यही स्कुलको पूर्व विद्यार्थी पनि भएको कारणले गर्दाखेरि पनि मलाई माया लाग्छ यो स्कुलप्रति।
ए, तपाईँ यहीँ पढ्नुभयो?
म यहीँको एसएलसी हुँ।
तपाईँ पढ्दा कस्तो थियो?
म 2042 सालमा यहाँ भर्ना हुँदाखेरि त्यो बेलाको अवस्था भनेको अहिले र त्यो बेला त माहौलै फरक थियो, किनभने त्यो बेलामा सरकारी स्कुल नै अगाडि थिए। त्यस पछाडि राजनीतिक अस्थिरता पनि कायम रह्यो। त्यसैको मौकामा प्राइभेट स्कुलहरू फस्टाउने मौका पनि पाएको जस्तो लाग्यो। र अनि लोकल गार्जेन्सहरूले चाहिँ सरकारी स्कुलमा कमजोर हुँदै हुँदै जाँदाखेरि आफ्ना बच्चाहरूलाई भर्ना गर्न छाडे, डेरामा बस्ने कमजोर आर्थिक अवस्था भएका मान्छेले मात्रै सरकारी स्कुल रोज्नुको कारणले पनि र उहाँ गार्जेन्सहरूले स्कुललाई अलिकति दबाब नदिँदाखेरि पनि यो अवस्था आएको हो। सरकारी स्कुलमा मान्छेहरूको आकर्षण नहुनुको मुख्य कारण भनेको इङ्ग्लिस मिडियममा बच्चाहरूलाई पढ्देखि राम्रो हुन्थ्यो भन्ने किसिमको एउटा भावना छ हरेक अभिभावकमा, र इङ्ग्लिस शिक्षालाई हामीले अनिवार्य गर्नुपर्ने देखेका छौँ। मन्त्रीज्यू समक्ष चाहिँ खास मेरो एउटा गुनासो भनेको अब यो स्कुललाई पूर्ववत अवस्थामा फर्काइदिनुहोस्। भौतिक रूपमा टोयलेटहरूको समस्या छ, भित्र जानलाई गाह्रो छ, खेल्ने फिल्डहरू छैन।
अब भवन राम्रो भए पनि यदि नेतृत्व अहिलेकै ढङ्गले चलाउने हो भने चाहिँ भवनले हल गर्दैन त्यो। अब अहिले त हामीले नयाँ ऐन लिएर आएका छौँ, व्यवस्थापन समितिको तरिका पनि बदल्ने, समुदायसँग यो गाँसिएको छैन, त्यसले यी कतिपय पक्षहरूमा छन्। र पहिलो कुरा चाहिँ नीतिगत ढङ्गले चाहिँ हामी यसलाई सुधार गर्ने कार्यक्रमै छौँ। सरकारी सामुदायिक विद्यालयलाई मजबुत बनाउने कार्यक्रम पनि ल्याइएको छ।
हस्,
दरबार स्कुलपछि हामी शिक्षा मन्त्रीसँगै इटुबहालमा रहेको केशचन्द्र प्राथमिक विद्यालय पुग्यौं।
कक्षा कोठाहरू त खाली रहेछन्।
सोमबार दिउँसो 1 बजे हामी त्यहाँ पुग्दा 4 जना शिक्षक जम्मा 5 जना विद्यार्थीलाई पढाउँदै थिए।
नमस्ते।
नमस्ते। उहाँहरू त विद्यार्थी होइन?
विद्यार्थी हो। विद्यार्थी।
ए ए ए
तिम्रो नाम के अरे?
मेरो नाम किरण।
क्रिजन।
हजुर।
के पढ्छौ तिमी?
आमा आमा भन्दै डाँफे चरा उडिएर हाँस्दै रमाउँदै, जन्म जन्मको आफ्नै धरती आफ्नै।
यो के हो यो किताबको नाउँ?
आजु र डाँफे।
आजु र डाँफे। तिमी के पढ्दै थियौ देखाउ त। ल पढ त एकतालि सुनौँ हामी।
आकाश सिधै गयो डाँफे पङ्ख फिजाउँदै, देखी इजीले हेरिन् आजु हात हल्लाउँदै। आजु आइन् चौतारीमा आमा आमा भन्दै डाँफे चरा उडिएर हाँस्दै रमाउँदै, जन्म जन्मको आफ्नै धरती आफ्नै आकाशमा प्यारो।
तिमी कतिमा पढ्छौ?
पाँचमा।
यो 5 को किताब हो?
होइन, लाइब्रेरीको।
अनि लाइब्रेरीको
तिम्रो घर कहाँ हो?
वीरगन्ज।
अनि ड्याडी?
ड्याडी फलफुलको काम।
ल
हस्। अनि एक्लै पढ्ने आज हो?
कति सालमा खोलेको स्कुल यो?
14 सालमा सर।
14 सालमा।
हजुर।
सबभन्दा धेरै विद्यार्थी हुँदा कति थिए?
यो 61 सालमा म आउँदा चाहिँ नि 124 जना थिए, त्योभन्दा अगाडिको मलाई थाहा भएन सर।
काठमाडौँको इटुम्बहालमा छ यो, सहरभित्रैको स्कुल होइन त?
हजुर हजुर।
अन्त स्कुल जाँदा चाहिँ एकदम हल्ला खल्ला, बच्चाहरू एकदम धेरै हुने, यहाँ चाहिँ शान्त रहेछ, विद्यार्थी पनि एकदमै कम।
यो एकदमै न्यून आय स्रोत भएका बच्चाहरू पढ्छन् यहाँ। भूकम्प पछाडि उनीहरू बस्न सरेर अर्कोतिर गए। त्योभन्दा अगाडि अब यहाँ पनि हल्लाखल्ला हुन्थे, खेल्थे।
अहिले चाहिँ जम्मा कति आज 5जना विद्यार्थीहरू, आज 5जना विद्यार्थीहरू।
आज 5 जना हुनुभएको छ। हजुर,
शिक्षकहरू कति हुनुहुन्छ यहाँ?
हामी 4 जना छौँ टिचर।
अघि पछि चाहिँ विद्यार्थीहरू कतिजना हुन्थे अनि शिक्षकहरू कतिजना हुनुहुन्थ्यो?
अनि यो वर्ष चाहिँ अनुपातिक रूपमा निकै कम छ। अनि योभन्दा अगाडि चाहिँ ठिकै थियो, भूकम्प पछाडि चाहिँ एकदमै फरक छ।
त्यो भनेको कति? ए, कति हो त्यो भनेको?
हाम्रो अहिले 7 जना 8 जना।
7-8 जना चाहिँ विद्यार्थीहरू छन् जम्मा नियमित आउने।
नियमित आउने उनीहरू भर्ना भएका चाहिँ 15 जना जति छन्। कति चाहिँ 5 जना गाउँ गयो अस्ति भर्खर छुट्टी लिएर। अब उनीहरूको गाउँमा धान रोप्ने होला नि त, बर्खा लाग्यो नि, त्यस्तै खालको बच्चाहरू बस्छन् नि त।
आज हामीहरू आउँदा 5जना देख्यौँ विद्यार्थी।
हजुर, 4 जना,
हिजो हाम्रो साथीहरू आउँदा, अस्ति हाम्रो साथीहरू आउँदाखेरि 2जना मात्रै हुनुहुन्थ्यो होइन?
4 जना हिजो आउनुभएको थियो, 4 जना।
त्यसरी चाहिँ हिजो आउँदाखेरि चाहिँ
भाइ चारजना होइन हिजो।
जस 2-3 जना त्यस्तै घटबड भइरहेको रहेछ।
त्यस्तै हो।
ए, जति शिक्षक त्यति विद्यार्थी। पढाइ त निकै राम्रो होला बच्चाहरूको।
पढाइ राम्रो नराम्रो भन्ने कुरा त त्यस्तै हो, हामीले हाम्रो कर्तव्य गर्छौँ।
तपाईँहरूलाई पनि सजिलो होला नि काम गर्न, अन्तभन्दा त पढाउनै खास नपर्ने रहेछ होइन?
होइन, पढाउने नै भनेर दिएको जागिर हो, हामी त पढाउन नपाउँदा हामीलाई गाह्रो पो भइरहेछ।
झन् हामीलाई चाहिँ अहिले हामीलाई अति नै हामीलाई टेन्सन र यो दिन काट्न गाह्रो भइरहेछ कि जति अब बच्चाहरू थोरै छ, अब टाइम टु टाइम त हामीले यहाँ बस्नै पर्छ, जतिलाई चाहिँ हेर्नै पर्छ, तर हामीलाई त्यो समय काट्न एकदम गाह्रो छ, हामीलाई चाहिँ एकदम गाह्रै हो।
मन्त्रीज्यू, किन यस्तो टेन्सन दिनुभएको शिक्षकहरूलाई? अन्त चाहिँ फेरि शिक्षकै चाहियो पुगेन हामीलाई भनेर एकदम गाह्रो छ त्यहाँ, त्यता उहाँहरूलाई पठाउन मिल्दैन? उहाँहरू जस्तै अरू पनि शिक्षकहरू हुनुहुन्छ होला चाहिँ।
यसको छेउछाउमा कतिवटा यस्ता स्कुलहरू छन्?
शुद्ध प्रावि चाहिँ 5वटा छ यो स्रोत केन्द्रमा।
यस्तै छन् अरू विद्यालयहरू पनि कि
होइन, कुनैमा यतिको पनि छैनन्, कुनैमा यीभन्दा धेरै पनि छन्, त्यस्तै छ।
मैले
यतिको पनि नभएको पनि छन्?
छन् छन् छन्। टिचरहरू चाहिँ त्यहाँ बढी हुनुहुन्छ फेरि साथीहरू।
ए, यहाँ त त्यहाँको हेरी त यहाँ अझ नपुगेकै रहेछ।
मलाई त अहिले भर्खर म माघ 15मा आएको, म चाहिँ यहीँ धरहरा गणबालमा पढाउँथेँ पहिला, म चाहिँ लिएन टिचर हुँ होइन।
भर्खरै आएको।
अनि त्यहाँबाट अब विस्थापित भन्ने कि के भन्ने अब, अनि पुनर्व्यवस्थापन भनेर चाहिँ यहाँ दरबन्दी थियो, मेरो स्कुलमा दरबन्दी थिएन, त्यही भएर नि मलाई चाहिँ यहाँ पठाएको। मैले त्यहाँ 18 वर्ष काम गरेँ, त्यहाँबाट विद्यार्थी धेरै भएको पढाएर यहाँ आउँदा त मलाई पनि स्कुल जस्तै लागेको थिएन, तर के गर्नु अब बानी पऱ्यो भन्दा नि अब त्यही 4-5 जनालाई पढायो बस्यो।
अहिले चाहिँ बानी पर्यो।
यो खालको स्कुलको समस्या दुई ढङ्गले हल गर्न खोजेको छु मैले। प्राविको दरबन्दी झिकेर निमाविमा लैजाँदैछु। त्यो नीति कार्यक्रमबाट पनि पास भइसक्यो। त्यो मोटामोटी हामी 10-12 हजार जति दरबन्दी यसरी झिक्न सक्दछौँ।
दरबन्दीकै कुरा गर्दा नि मन्त्रीज्यू, शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 2100 शिक्षकहरू राजधानी 2100 चाहिँ चाहिने भन्दा बढी छन्।
त्यो पनि जति दरबन्दी हो त्योभन्दा बढी शिक्षकहरू छन् भ्यालीभित्रपट्टि।
हजुर,
त्यसैले हामीले पछिल्लो बेलामा शिक्षकहरूको विज्ञापन काठमाडौँ उपत्यका 3 जिल्लाको गरेनौँ हामीहरूले। अहिले मावि र उच्च माविको लागि 23,000 दरबन्दी चाहिएको छ। प्राविको झिकेर निमाविमा लैजाने र व्यवस्थित गर्ने प्रक्रिया सुरु भइसकेको छ। त्यो एउटा चाहिँ हामी नक्साङ्कन गर्दैछौँ होइन। दोस्रो नक्साङ्कनको आधारमा चाहिँ अब स्कुलहरूलाई चाहिँ गाभी दिने। अब यो त एउटा ऐतिहासिक ठाउँमा आयौँ, महाविहारमा हामी आयौँ, त्यो बेलाको चाहिँ गुरुकुल भन्नुहोस् न होइन, त्यस्तो ठाउँमा चलाउनु भएको रहेछ। उहाँ त विस्थापित हुनुभयो भनेर महिलाहरूलाई विस्थापित हुन नदिने भन्ने अन्तर्गत जहाँ भए पनि मिलाउनुहोस् भनेर उहाँसँग यहाँ भेट भयो। पहिले मन्त्रालयमा आउनुभएको थियो होइन।
होइन, काठमाडौँमा चाहिँ 2100 बढी दरबन्दीभन्दा बढी शिक्षकहरू छन्, बाहिरतिर चाहिँ शिक्षक पुगेन भनेर माग पनि भइरहेछ। अब यहीँ पनि यत्रो ओपरीमाथि थोपरी भनौँ न, यस्तो किन मन्त्रीज्यू?
यस्तो यस कारणले भयो कि सबै सहरहरूमा आउने एक खालको चाहिँ दबाब छ, शक्तिको कारणले पनि अब नजिकमा भएका मान्छेलाई काहीँ न काहीँ व्यवस्थापन गरिदिनु पर्ने ढङ्गले चाहिँ मलाई अहिले अधिकांश तपाईँ सामुदायिक विद्यालयमा निजी स्रोतबाट राखेको भन्नुहुन्छ नि, यही कारणले सिर्जना भएको छ। पुराना मान्छे छन्, राम्रो पढाएका छैनन्, अनि पढाउनु पर्यो चाहिँ नयाँ मान्छे भर्ती गरिराखेको अवस्था छ।
दबाब दिने चाहिँ को हुँदो रहेछ र तपाईँहरूले यस्तो काम गर्नुपर्ने रहेछ?
होइन, हुन्छ, मैले त्यसलाई लुकाउनु पर्ने केही छैन। यो विगतमा भएको एकदमै ठुलो ट्रेड युनियन पनि हाबी छ, राजनीतिक ढङ्गको चाहिँ चाप पनि छ यसभित्रपट्टि। फेरि यो आफ्नो अनुकूलको चाहिँ मिलाउनु पर्यो भन्ने हुन्छ। हामीले फेरि कस्तो भने 50 वर्ष नागेकाहरूलाई चाहिँ एकै ठाउँ राखिदिनु पर्ने हाम्रा दायित्व पनि हुन्छन्।
शिक्षा, विद्यालय शिक्षामा आएको लगानी अथवा पैसाको चाहिँ यसरी फजुल खर्च भइरहेको पनि देखिन्छ भने कतै चाहिँ स्रोत साधनको एकदमै अभाव पनि। अब यसलाई कसरी बराबरी कसरी मिलाउने त मन्त्रीज्यू?
पहिलो शिक्षाको लागि बजेट नै पुगेको छैन, पहिलो बुझ्नुपर्ने। अहिले तपाईँ जति आएको छ, पोहोर सालभन्दा चाहिँ 18 अरब बजेट वृद्धि भएको छ, तर 70% चाहिँ तलबमा जान्छ। गुणमा आधारित भएको कामलाई विस्तार गर्न बजेटै पुगेको छैन। मधेस तराईतिर हेर्नुहुन्छ भने माघमा गएर अफिसहरू खुले, कयौँ कार्यक्रम लागू हुन सकेन। त्यसले पहिलो यो चाहिँ बुझिदिनुपर्छ कि शिक्षामा बजेट चाहिँ पर्याप्त छैन। विकासको दृष्टिकोणले तपाईँले सबै तलदेखि माथिसम्म प्रविधि ल्याउनु पर्नेछ है। यी अहिले पढिरहेका बच्चाहरूलाई, हो त्यही त देखिहाल्नु भने यी बच्चाहरूलाई हामीले चाहिँ एउटा प्रविधिको पढाइ गरिदिउँ भने अब यो मोडलको पढाइ राखेर पर्दै पर्दैन नि एउटा।
अब यसरी खर्च हुँदो रहेछ शिक्षाको बजेट अनि गुणमा।
अब तपाईँ न्यूनतम पूर्वाधार नभई हुँदैन। अघि हामी गएकोमा खेलकुद मैदान नै थिएन, शौचालयको राम्रो व्यवस्था थिएन, पुस्तकालय, प्रयोगशाला, चमेना गृह, यस्ता कयौँ चिजहरू चाहिँ यी त न्यूनतम कुराभित्र भयो। त्यसले राम्रो स्कुल बनाउनको लागि 4-5 कुरा, एउटा पूर्वाधार, एउटा राम्रो प्रधान अध्यापक जसले नेतृत्व गरोस्, अनि पढाउन सक्ने शिक्षकहरू, अनि आफ्नो बच्चाहरूको पढाइ कस्तो भइरहेछ हेर्ने अभिभावकहरू, समुदाय, यो कुराको आधारमा चाहिँ एउटा शिक्षा प्रणाली बन्दछ। त्यसैले त्यो नभइराखेको कारणले पनि हाम्रो समस्या भएका छन्।
हुन्छ, तपाईँहरूको केही कुराहरू छ मन्त्रीज्यूसँग, केही गुनासो?
छ भने केही गाली गर्नुपर्ने, आलोचना गर्नुपर्ने, रिसाउनु पर्ने केही भन्नु छ भने भन्नु होला।
आलोचना गर्ने ठाउँै छैन।
अब यही अहिले यतिको नै के अरे मन्त्रीज्यूलाई काफी भइहाल्यो नि। अब बुझ्ने मान्छेलाई हामीले भन्नुपर्ने केही आवश्यकतै देखिएन।
ल ठिक छ।
हजुर हस्।
ल।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँग अहिले चाहिँ म काठमाडौँ बाफलमा रहेको ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा आइपुगेको छु। यहाँका शिक्षक अनि अभिभावकहरू हामीसँगै हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ। उहाँहरूसँग बसेर हामी एकैछिन कुराकानी गर्छौँ। शिक्षा मन्त्रालयदेखि शिक्षा विभाग सबै अरू शिक्षा कार्यालयहरूले चाहिँ ज्ञानोदय उच्च माध्यमिक विद्यालय चाहिँ असाध्यै राम्रो विद्यालयमा गनिन्छ भनेर भन्नुभयो। यो विद्यालयलाई अब्बल कसरी बनाउन सक्नुभयो?
म नाचेकाजी महर्जन, नमस्कार। म अहिले प्रधान अध्यापक भएर काम गरिरहेको छु। यो विद्यालयमा सबै किसिमका मेकानिजमहरू वास्तवमा भन्ने हो भने सरकारी स्कुलमा जे जस्तो भइरहेको छ त्यसै नै हो। त्यसमाथि हामीले केही केही नयाँ एक्टिभिटिजहरू, नयाँ आयामहरू यहाँ थप्ने प्रयास गरेका छौँ। त्यसैले यो अगाडि राम्रो भएर गइराखेको छ।
कति छन् विद्यार्थीहरू, शिक्षक कति हुनुहुन्छ?
हजुर, यहाँ शिक्षक कर्मचारी सबै गर्दाखेरि 83 जना हुनुहुन्छ र विद्यार्थीको हिसाबले यहाँ चाहिँ नर्सरीदेखि 10 कक्षासम्म 1886 जना छ।
1886।
अनि 11 12 को समेत गर्दाखेरि हाम्रो 2100 विद्यार्थी अहिले पठन पाठन भइरहेको छ। र पठन पाठनको साथसाथमा हाम्रो कम्प्युटर ल्याबमा कम्प्युटरको क्लास, मल्टिमिडिया हलमा मल्टिमिडिया प्रेजेन्टेसन, लाइब्रेरीहरूमा विद्यार्थीहरू जाने लाइब्रेरीको क्लास र मन्तेश्वरी खेल घरभित्र विद्यार्थीहरूको त्यो खेल्ने काम दैनिक सुचारू भइराखेको छ। हामी
तपाईँले नयाँ आयाम भन्नुभयो, त्यो नयाँ आयाम भनेको यिनै
अहिले पब्लिकले के डिमान्ड गरिरहेको छ, भोलि हाम्रा विद्यार्थीहरू के का लागि तयार गर्ने हो, भोलिको कुरालाई सोचेर हामीले अहिले पाइला चाल्नुपर्छ। अर्को चाहिँ अहिलेको आवश्यकता के को छ भन्दा इङ्ग्लिसको छ। यो सरकारी स्कुलले पनि इङ्ग्लिस मिडियममा राम्रोसँग पठन पाठन गरेर विद्यार्थीलाई सफल बनाउन सकिन्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। झन्डै 20 वर्ष अगाडिदेखि एसएलसीको रिजल्टमा एकदमै राम्रो नतिजा हासिल गरिरहेको छ। औसतमा भन्नुपर्दा हामी 90% भन्दा माथिको रिजल्ट हासिल गरिरहेका छौँ। हाम्रो एसएलसी वर्षौँदेखि राम्रो हुँदै गएपछि सबैको ध्यान चाहिँ ज्ञानोदय उच्च मावि राम्रो छ, त्यहाँ पठन पाठन राम्रोसँग हुन्छ, त्यहीँ पढाउँ भन्ने किसिमको डिसिजन भयो र यही वर्ष पनि 201 जना विद्यार्थीहरूलाई एसएलसी कम्प्लिट गराउने र त्यसमा सीभन्दा तलको एउटै विद्यार्थी नहुने, 28 जना 3.6 भन्दा बढीको जिपिए ल्याएर उत्तीर्ण गराउने एसएलसी यसपालि पनि प्राप्त गरेका छौँ, राम्रो गरेका छौँ।
अब मन्त्रीज्यू, हामी आजै अरू विद्यालय पनि पुगेर आयौँ। मन्त्रीज्यूलाई कस्तो लाग्यो यहाँ आएपछि?
सही खालको प्रधान अध्यापकको वरिपरि शिक्षकहरू र अब त्यहाँ त्यो अभिभावकहरूको र समुदायको पनि भूमिका गाँसिएपछि कसरी त्यो जान सक्दछ भन्ने कुराको यो दृष्टान्त चाहिँ
मन्त्रीज्यूले गर्व गर्न मिल्ने खालको एउटा विद्यालय यो बनेको रहेछ भने अरू त्यस्ता विद्यालयहरू बन्न किन नसकेको हामी कहाँ?
त्यसमा न्यूनतम पूर्वाधार अनि नेतृत्व गर्ने प्रधान अध्यापक, अलिकति क्षमतावान शिक्षकहरू, परिवार जस्तो ढङ्गले त्यसले काम गर्नुपर्ने हुन्छ।
शिक्षक र विद्यार्थी बराबर भएको जस्तो विद्यालय पनि हामी पुगेर आयौँ होइन। अब यहाँ चाहिँ म यहाँ भर्ना गर्छु भनेर भन्न आउने अभिभावकहरू धेरै हुन्छन् होइन?
मलाई एकजना आउनुभएको थियो बझाङको, ज्ञानोदयमा बच्चा लिइदिएन मेरो, भनिदिनु पर्यो मन्त्रीज्यू भन्दै आउनुभएको थियो, भन्न आउनुभएको थियो क्या।
हजुर, मन्त्रीको सोर्स।
मलाई के खुसी लाग्यो भने सामुदायिक विद्यालयमा पनि भन्न आउनुभयो, धन्यवाद त तपाईँलाई भने।
हजुर,
विद्यार्थीहरूका विषयवस्तुहरू अहिलेको समयको माग के छ भन्ने कुरालाई त्यो ढङ्गले चाहिँ समाधान गर्नुपर्ने कुरा हुन्छ। त्यही पनि उहाँ हुनुहुन्छ, उहाँको कुरा सुनौँ न अलिकति। संस्थापक
म गोकर्ण प्रसाद मिश्र, कालीमाटीमा बस्छु।
यो विद्यालयको
पहिला 20 सालको पहिलो अध्यक्ष म। यहाँ किसानको एउटा छिणीमा उहाँसँग अनुरोध गरेर यहीँ बाफलमा राखियो र त्यसपछि यो प्रति जमिनमा सबै मिलेर, अभिभावक समेत मिलेर, विद्यार्थी समेत मिलेर हामीले यहाँ एउटा टहरो बनायौँ र जसबाट सुरुवात गऱ्यौँ। यसको जनसहभागिता त्यत्तिकै जुट्यो, यहाँका बौद्धिक मान्छेहरूको सहयोग त्यत्तिकै भयो र यहाँका समाजसेवी राजनीतिक कार्यकर्ताहरूको पनि पूर्ण सहयोग भयो।
सामुदायिक भनेको साँच्चैको सामुदायिक बन्यो, नाम मात्रको सामुदायिक भएन।
सामुदायिक हो र होइन, र त्यो कारणले गर्दा यो स्कुललाई हामीले उन्नति गराउन सक्यौँ, प्रगति बाटोमा लैजान सक्यौँ भने हामी थायित्व हुन्छौँ।
हजुर,
यहाँ हाम्रो आय स्रोत भनेकै यही स्कुल हो भन्ने भावना जागृत भयो उहाँहरूमा पनि। आज यो स्थितिमा आइपुग्यो। म आफै सपना हो कि जस्तो पनि लागेको छ अहिले।
तपाईँसँग अलिकति कुरा गरौँ न।
म विष्णु रिमाल, सहायक प्रधानाध्यापक र यहाँको सबभन्दा राम्रो अथवा विद्यालयको प्रगति उन्नतिमा चाहिँ एकताको कुरा हो। कुन विद्यार्थी कमजोर छ र उसको अभिभावकलाई तुरुन्तै बोलाउने, ल है तपाईँको बच्चा यस्तो छ, तपाईँले के सक्नुहुन्छ, हामीले के गरौँ, त्यस्तो खालको परिपाटी हामी सृजना गर्छौँ।
त्यो छलफल कसरी हुन्छ, के हुन्छ, अलिकति अभिभावकहरूसँगै कुरा सुनौ न म।
मेरो बच्चा यहाँ 10 क्लासमा पढ्दैछ, छोरी अहिले। उहाँहरूले अब समय समयमा अभिभावक भेला राख्नुहुन्छ होइन। अब यहाँ क्यालेन्डर पनि छ हामीसँग। विद्यार्थीका समस्याहरू के हुन्, राम्रा विद्यार्थीलाई अझै कसरी राम्रो बनाउने र कमजोर विद्यार्थीलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने भन्ने कुरामा चाहिँ यहाँ सरसल्लाह भइरहन्छ।
यसले के फरक पार्दो रहेछ?
प्रत्यक्ष रूपमा आफ्ना छोराछोरीहरूको कमी कमजोरीको बारेमा थाहा हुन्छ भने विद्यालयमा उसले गर्ने क्रियाकलाप कस्तो छ होइन। अब विषयगत रूपमा नै मैले सबै सरहरूसँग चाहिँ मेरो बच्चाको कस्तो छ पढाइ, अब क्लास टिचरलाई सोद्धाखेरि समग्र रूपमा थाहा त हुने भयो, तैपनि सबै क्लास टिचरसँग सोधिसकेपछि प्रत्येक विषयको बारेमा पनि मलाई जानकारी हुने भयो होइन। र त्यसको साथसाथै उहाँहरूले पनि ल है तपाईँको बच्चा चाहिँ यसमा चाहिँ अलि कमजोर छ अथवा यसमा यस्तो छ भनेर उहाँहरूले जानकारी दिइसकेपछि मैले पनि घरमा होइन, अब हामी जस्ता अभिभावकहरूले घरमा पनि त्यसरी गाइड गर्नलाई चाहिँ सहयोग पुग्छ।
नमस्कार सबैजनालाई। पहिलाको ज्ञानोदय माध्यमिक विद्यालयमा 2041 सालबाट एसएलसी पास गरेको विद्यार्थी म पहिला यो स्कुलको,
ए,
यहीँको, उहाँ संस्थापक, तपाईँ यहीँको हो,
यहीँ स्कुलको म यहाँको 41 सालमा एसएलसी दिएर 41 सालमा पास भएको।
तपाईँ विद्यार्थी पनि, हजुर, अहिले अभिभावक।
अहिले मेरो बच्चा अभिभावक, मेरो दुईवटा छोरीहरू अहिले 10मा र एउटा छोरीले यो साल एसएलसी पास गरेको।
हजुर,
विद्यालय सफल हुनलाई विद्यार्थी, टिचर, अभिभावक र स्थानीय समुदाय, यी चारवटा कुरा एकदम महत्त्वपूर्ण हुन्छ।
अन्यत्र चाहिँ शिक्षकहरूले असाध्यै राजनीति गरे अनि त्यसले गर्दा चाहिँ पठन पाठनमा एकदम गाह्रो भयो।
यहाँ चाहिँ त्यस्तो माहौल भएन। पिटिएको अध्यक्ष म, व्यवस्थापन कमिटीको अध्यक्ष अहिले तारा सर हुनुहुन्छ। हामी चाहिँ अध्यक्ष भयौँ भनेर चाहिँ घरमा मात्रै बस्दैनौँ।
उहाँ पनि दैनिक जस्तो स्कुलमा आउनुहुन्छ, स्कुलका गतिविधि हेरिरहनुहुन्छ। म पनि लगभग हप्तामा 2 चोटि आउँछु आफ्नो पेसा छाडेर।
हजुर, हस्, मैले विद्यालय व्यवस्थापन समितिको तपाईँले कुरा गर्नुभयो, तपाईँसँगै कुरा गरौँ।
तारा भण्डारी, विद्यालय व्यवस्थापन समिति अध्यक्ष। प्रत्येक साप्ताहिक रूपमा चाहिँ प्रत्येक क्लासको चाहिँ विद्यार्थीहरूलाई चाहिँ परीक्षा लिन्छौँ हामीले, लिन्छौँ।
हप्तै पछि जाँच हुने थियो।
त्यो परीक्षा लिएपछि के हुन्छ भने विद्यार्थीहरूलाई चाहिँ अलि हौसला बढ्ने एउटा त्यो भयो, एउटा इङ्ग्लिस माध्यममा पढाइ हुने भयो, एउटा अभिभावकहरूको पनि त्यहाँ जोड रहने भयो। ज्ञानोदयमा हामी भर्ना गर्छौँ, इन्ट्रान्स परीक्षा लिएर गर्छौँ। किन गर्छौँ भनेदेखि हामीले चाहिँ हामीसँग क्षमता छैन, विद्यालयको चाहिँ कोठाहरू छैनन्, हामीसँग 44 कोठाहरू छन्, त्यहाँ पुग्दैन, ठाउँको अभाव छ। अभाव हुँदाहुँदै पनि यति दबाब आउँछ कि अब अहिले मन्त्रीजीले भनिसक्नुभयो, सर्वे दृष्टिबाट हामी पढाइ सुरु गर्छौँ। अनि बच्चाहरूलाई खेलाउने हामीले चाहिँ एउटा मन्टेसरी सुरुवात गरेका छौँ। यो अगाडि नै छ, तपाईँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो विद्यालय साँच्चै बनाउने भने हाम्रो त अझ 10-15 करोड राज्य लगानी गर्दै हुन्थ्यो, शिक्षक दर पनि थप्दै हुन्थ्यो भन्ने चाहना हाम्रो त।
शिक्षक अभाव छ तपाईँहरूलाई?
अभाव छ। त्यो विद्यार्थी बढे अनुसार जिल्ला शिक्षा कार्यालयबाट हामी शिक्षक दरबन्दी थप पाउँदैनौँ। त्यो थप नपाएपछि अब के गर्ने? अब हामी विद्यालयकै तर्फबाट भए पनि केही व्यवस्थापन त गर्नु पर्यो भनेर निजी स्रोतबाट भए पनि शिक्षकहरू राखेर व्यवस्थापन गरिराखेका छौँ।
कति जति हुनुहुन्छ त्यस्तो शिक्षकहरू?
अहिले विद्यालयमा कार्यरत त्यो 83 जना शिक्षक कर्मचारीहरूमध्ये 35 जना शिक्षक कर्मचारीहरू चाहिँ निजी स्रोतबाट कार्यरत हुनुहुन्छ।
मन्त्रीजी, यसको चाहिँ यो अन्यत्र पनि यस्तो खालको कुराहरू आउँछ, कतै एकदमै नपुग्ने, कतै चाहिने ठाउँमा हुँदै नहुने।
यो पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ नै। यसपटकको बजेट निर्माण गर्दा पनि अर्थमन्त्रीज्यूसँग 23,992 जना विषयगत शिक्षकको आजको मितिमा हामीलाई जरुरी छ भनेर कुरा राखेको छु। हामी अहिले नयाँ ऐन ल्याइसकेको अवस्थामा ऐनको आधारमा कार्यान्वयन गर्न जाँदैछौँ। अत्यन्तै एउटा उदाहरणीय ढङ्गको स्कुलको रूपमा विकास भइराखेको छ भनेदेखि चाहिँ समुदायसँग चाहिँ मिलेर तिनीहरूलाई सम्बोधन पनि गर्नुपर्ने हुन्छ।
यो प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एउटा प्राविधिक शिक्षा दिने व्यवस्थापन गर्ने भन्ने नीति अन्तर्गत ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा यो वर्षबाट सिभिल इन्जिनियरिङ विषयमा चाहिँ कक्षा सञ्चालन कक्षा 9बाट सुरु गर्नको लागि हामीले अनुमति प्राप्त गऱ्यौँ। त्यही अनुसार कक्षा सिभिल इन्जिनियरिङ कक्षा 9मा 48वटा कोटा छ।
ए, सिभिल इन्जिनियरिङ।
त्यो 48 जना विद्यार्थीहरू त्यहाँ बसेर अब पठन पाठन सुरु भइसकेको छ र त्यो पठन पाठन कार्यका लागि 3वटा दरबन्दी प्रशिक्षक, सहायक प्रशिक्षक र प्रशिक्षण सहायक भनेर 3वटा त्यो पनि अनुमति दिइसकेको छ। हामीले टिचर व्यवस्थापन पनि गरिसकेका छौँ। त्यसपछि सिभिल इन्जिनियरिङ क्लासको लागि चाहिँ धेरै ल्याबहरूको जरुरी छ। म्यानेजमेन्टमा क्लास चलाइरहेका छौँ। म्यानेजमेन्टमा hotel management, business study, computer science इत्यादि विषय राखेर क्लास चलाइराखेको अवस्था छ। धेरै कोठाहरू ल्याबले खाइसकेको अवस्था छ। अब आउने दिनलाई उपयुक्त हुने खालको शिक्षा यदि सरकारी स्कुलले दिन्छ भने हामी किन प्राइभेट जान्छौँ, सरकारीमै आउँछौँ भन्ने खालको धारणा हामीले पब्लिकमा पनि पाएको छौँ।
विद्याजीलाई म एक दुईवटा कुरा भन्छु।
हजुर।
यो म 9 महिना हुन लाग्यो मन्त्री भएको। मैले यो बिचको मन्त्रालयमा बसेर हेरेको कोणबाट म के देख्छु भने यो भाषाको कुरा र प्रविधिको दृष्टिकोणले दुईटा कुराको चाहिँ सही ढङ्गको मिलान हुन जरुरी छ। अब भाषाको हामी 23वटा भाषा नेपालमा हामीले चाहिँ त्यसको पाठ्यक्रमहरू बनाइराखेका थियौँ, केही मात्रै कार्यकारी भएको देखेँ मैले। अङ्ग्रेजी सामुदायिक विद्यालयले अभ्यास गरेका छन् र कम्प्युटरको पनि गएका छन्। मैले यो वर्षकै कार्यक्रममा पनि सामुदायिक विद्यालयहरूको लागि भनेर मलाई लाग्दछ अब नेपालमा 35,000 स्कुलहरूमध्येमा आउने वर्ष चाहिँ 8,000 विद्यालयहरूले यो आइटीको क्षेत्रमा, प्रविधिको क्षेत्रमा चाहिँ एउटा बजेट चाहिँ प्राप्त गर्दछन्। त्यो कोणबाट पनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो रोजगार मैत्री शिक्षा छ कि छैन भन्ने कुरासँग सम्बन्धित छ। त्यही कारणले अहिले यहाँ सिपसँग गाँसिँदै प्राविधिक अध्ययनसम्म जानु पर्यो।
सिपमूलक, हजुर।
त्यो कुरा यहाँ भयो।
जस्तो अब यहाँ सिभिल इन्जिनियरिङ भनेर तपाईँले भन्नुभयो।
5वटा विषयमा नेपालमा अहिले पढाइ हुन्छ।
कुन कुन?
कृषि, पशु विज्ञान, अनि यो सिभिलको यहाँ इन्जिनियरिङको क्षेत्रमा कम्प्युटरको, र अनि त्यसपछि हामी चाहिँ अहिले 240वटै निर्वाचन क्षेत्रमा यो कार्यक्रम यो वर्षबाट हरेक निर्वाचन क्षेत्रमा एउटाको कोणबाट हामीले यसलाई लगिराखेका छौँ। त्यही कारणले उहाँहरूले सिभिलको पनि देशका अरू भागमा पनि यो कार्यक्रमहरू अगाडि बढेको छ।
यहाँ विद्यालयको कुरा सुन्दै गर्दा विद्यार्थीहरू दुईजना हुनुहुन्छ, मुसु मुसु हाँस्दै दङ्ग पर्दै पनि हुनुहुन्छ। के कुराले तपाईँहरू खुसी बनायो?
खुसी बनायो।
It's me Radhika Thapa from grade 10 B। मलाई चाहिँ ज्ञानोदय उच्च माध्यमिक विद्यालयको विद्यार्थी भन्नलाई अति नै गर्व लाग्छ कि एउटा विद्यार्थीलाई कस्तो खालको वातावरण चाहिन्छ, यसलाई चाहिँ एकदम राम्रोसँग हाम्रो शिक्षकहरूले सबैजनाले ख्याल पुर्याउनु भएको छ। अनि सामुदायिक विद्यालय भन्ने बित्तिकै मानिसहरूमा चाहिँ पढाइ हुँदैन, शिक्षकहरू सरकारी काम कहिले जाला घाम भन्ने गर्छन् भन्ने खालको एउटा कन्सेप्ट बसेको छ हुन्छ नि। तर यसको जो अभिभावकहरू जो बाहिरबाट मानिसहरू आउनुभएको छ अनि ज्ञानोदय हेरेर जानुभएको छ नि, उहाँहरू सबैजना सेटिस्फाइड हुनुहुन्छ क्या हाम्रो स्कुलबाट। एउटा राम्रो विद्यालय प्राइभेटसँगै कम्पिटिटर छ भने किन पैसा खर्च गर्ने, त्यो पैसाले हामी +2 पछि अर्को कुरामा खर्च गर्न सक्छौँ भन्ने उद्देश्यले यस विद्यालयमा आएकी हुँ।
मन्त्रीज्यूलाई चाहिँ केही भन्नु छ?
केही कुराहरू छन्। अस्ति नै हाम्रो स्कुलमा बाहिरबाट एउटा ओरिएन्टेसन भयो अनि हाम्रो टोइलेटहरू चाहिँ हेरेर अलिकति अरू स्कुलकोले नाक खुम्चाए, हामीलाई पिन्च भयो हटमा। अब हाम्रो ग्राउन्ड पनि सानै छ अनि सबै विद्यार्थीहरूले एसेम्ब्ली गर्न खोज्दा पनि हामीले त्यो गर्न सकिरहेको छैनौँ। के भन्छु भने एज ए स्टुडेन्ट हामी ज्ञानोदयको स्टुडेन्ट चाहिँ एक दिन हाम्रो राष्ट्रलाई शिर उच्च बनाएर विश्व सामु नै प्रतिस्पर्धाको लागि तयार हुन्छौँ भन्ने छ। धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। तपाईँको पनि कुरा सुनौँ न।
नमस्ते, मेरो नाम ओम प्रकाश शर्मा हो। हाम्रो स्कुलमा एकदमै राम्रो पढाइ हुन्छ। पढाइ भए बावजुद पनि हाम्रो स्कुलमा एक्स्ट्रा करिकुलम एक्टिभिटिज त्यो चाहिँ केही सीमित मात्रै छन्, सीमित मात्रै छन्।
अतिरिक्त क्रियाकलापहरू चाहिँ
यहाँ अब computer lab, science lab, library, यो बाहेक अरू स्पोर्ट्स पनि हुनुपर्छ।
खेलकुद।
त्यो चाहिँ अलिकति सुधार गरिनुपर्छ।
अब स्कुल शिक्षा मन्त्रालयको एउटा सबैभन्दा सानो युनिट हो। त्यसले स्कुलभित्र राम्रो गर्ने भनेकै सानो सानो कुराहरूमा ध्यान दिएर त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्ने हो। टोयलेटकै जुन कुरा उठिराखेको छ, टोयलेट फ्रिक्वेन्टली हामी कहाँ सफा भइरहन्छ, पानी छापेर सफा गर्ने काम भइरहन्छ। तर हामीले कम्पेयर गर्दाखेरि 200 विद्यार्थी भएको विद्यालय र 2200 विद्यार्थी भएको विद्यालयमा 200 भएको ठाउँमा कति राम्रो टोयलेट मेन्टेन गरेको छ, यो ज्ञानोदयमा के भएको हामी भन्न थाल्छौँ। त्यही रेसियोमा 200मा हामीले जति म्यान पावर, पानी इत्यादि सरसफाइको मेन्टेनेन्सका कामहरू गर्छौँ, त्यही रेसियोमा 2200मा पनि गर्न सकेको भए यो समस्या आउँदैन थियो।
मन्त्रीज्यू, देशभरिका 70 लाख विद्यार्थीमध्ये 58 लाख विद्यार्थीहरू चाहिँ सरकारी विद्यालय जान्छन्। ज्ञानोदयमा प्राप्त गर्ने जस्तै शिक्षा प्राप्त गर्ने त्यो दिन कहिले आउला?
यो सुरु भइसक्यो र त्यसैले हामी यहाँ छौँ अहिले। मलाई लाग्छ हरेक जिल्लामा केही न केही नमुना विद्यालयहरू सामुदायिक सरकारीहरू विकास भइराखेका छन्। एउटा त गत वर्ष हामीले आफ्नो संविधान जारी गऱ्यौँ, शिक्षालाई मौलिक हकमा राखेको छ र हामीले महिला, दलित, सीमान्तकृत समुदाय र अपाङ्गहरूलाई विशेष व्यवस्था गर्ने पनि भनेका छौँ। यो सोचसहित अब अधिकारवादी दृष्टिकोणको आधारमा शिक्षालाई पुरै पुनर्गठन गर्नुपर्ने र अब विद्यालय तहको शिक्षा चाहिँ मूलभूत रूपमा सरकारले जिम्मा लिने ढङ्गको चाहिँ त्यसको स्पिरिट छ। त्यही आधारमा हामीले ऐन पनि बनाएका छौँ। मलाई लाग्छ शिक्षामा गरिने परिवर्तनको परिणाम चाहिँ एक दशकपछि आउँछ। अहिले विकास भइरहेकाहरूलाई सम्पूर्णतामा एउटा स्कुल कसरी बनाउने भन्नेतिर मेरो सोच चाहिँ अग्रसर छ मन्त्रालयको दृष्टिकोणले। तलपट्टि चाहिँ
त्यो सोच्दा सोच्दै तपाईँको मन यो पदावधि सकिने त्यो बेला त आउँदैन होला नि।
होइन, म कस्तो हुन्छ भने मानिसहरू त आउँछन् नि त पछाडि, सोचहरूलाई सपनाहरू देख्नुपर्छ, कार्यान्वयन गर्नेहरू त्यही सपना देख्ने आउँछन् होइन, कोसिस गर्छन्।
अर्कै सपना देख्नु होला फेरि उहाँले, तपाईँले देखे जस्तै सपना नदेख्नु होला फेरि।
मलाई के लाग्दछ भने अब हामी प्रधान अध्यापक चाहिँ हामी चाहिँ नयाँ ढङ्गले व्यवस्थापन गर्दैछौँ। ज्ञानोदयले जुन ढङ्गले प्रयोग गरेको छ अरू ठाउँ पनि आवश्यक पऱ्यो भने हामी बाहिरबाट ल्याएर पनि प्रधान अध्यापक चाहिँ नेतृत्व दिने ढङ्गले लैजान खोज्दैछौँ र राम्रो नराम्रो गर्ने शिक्षकलाई 5 वर्षमा सार्नुपर्छ भन्ने ढङ्गले पनि हामी गयौँ। अब त्यो दण्ड पुरस्कार दुइटै गाँसिन्छ त्यसभित्र आइपुग्दाखेरि।
दण्डको कुरा नि हुन्छ कि राम्रो गर्ने।
एउटा अर्को कुरा के पनि रह्यो भन्दाखेरि अब ट्रेड युनियनलाई पनि एउटा सीमाबाट त्यसलाई परिचालन गर्नु पऱ्यो भन्ने हामीले काउन्सिलतर्फ उहाँहरूलाई चाहिँ महासङ्घतर्फ लग्यौँ हामीले। अनि काउन्सिल बनाउनेमा शिक्षकको सहभागिता यसभित्रपट्टि राख्यौँ। जस्तो व्यवस्थापन समितिकै अध्यक्ष निर्वाचनमा तपाईँ गोली चलेका, मानिसहरू मारिएका सम्मका घटनाहरू देख्नुभयो। हामीले त्यो व्यवस्था अहिले बदलिदियौँ। हामीले अब प्रतिनिधिहरू छनौट हुन्छन्, त्यसबाट चाहिँ अब अध्यक्ष छानिने नयाँ तरिकातर्फ गयौँ।
व्यवस्थापन समितिको झगडाले शैक्षिक सत्र, दुईटा शैक्षिक सत्रसम्म बन्द भएको उदाहरण बाह्रमा हामीले थाहा पायौँ।
एकदमै ठुलो बन्द भए होइन। अनि धनुषामा गोली चलेर जेलमै बसिराख्नु भएको छ, अस्ति भर्खर रौतहटमा त्यो देखा पऱ्यो, त्यो पनि हामीले बदल्यौँ।
हजुर,
अब हामी वास्तवमा शिक्षामा काम गर्नेहरूलाई सहभागी गराउन चाहन्छौँ। समुदायको भूमिका नबढाई कुनै संस्था सही ढङ्गले जाँदैन।
अभिभावकहरूलाई बच्चाको स्थिति के छ भन्ने कुरा नबुझाइकन हुँदैन। अब हामी अहिले नमुना विद्यालय बनाउने पनि गएका छौँ। मैले त 1000 नमुना विद्यालय यही मोडेलका बनाऊँ भनेर यो वर्ष 240 निर्वाचन क्षेत्रको लागि पनि राखेको छु। अनि बुढा नीलकण्ठ जस्ता स्कुलहरू तिनीहरूबाट पनि हामीले सिक्यौँ। त्यही कारणले यस्तै खालका विद्यालयहरूलाई नै चाहिँ उनीहरूको अनुभव चाहिँ हामीले साटासाट गर्नुपर्दछ।
हजुर, हस्, धन्यवाद मन्त्रीज्यू, समय दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। मन्त्रीज्यूलाई पनि।